धनराज गुरुङकी श्रीमतीले एउटा समथिङ मितेरी सहकारी संस्था भन्ने एउटा संस्था रहेछ यहीँ काठमाडौँमै कता हो। त्यो सहकारी संस्थाबाट करिब करिब 12 करोड पैसा, बचतकर्ताको 12 करोड पैसा अपचलन गरेर धनराज गुरुङकी श्रीमती विदेशमा गएर कहाँ गएर लुकेकी छिन् थाहा नै छैन।
तपाईँले यो यति गम्भीर आरोप लगाइराख्नु भएको छ एकजना प्रतिष्ठित व्यक्तिलाई।
हेर्नुहोस् है, यो त स्पष्ट छ, प्रष्ट छ। यो सहकारीको यो छानबिन समिति बनाएको छ, अहिले सूर्य थापालाई पनि गएर त्यहाँ गएर सोध्न सक्नुहुन्छ।
हुन्छ।
यो केस सिआइबीमा परिसकेको छ, सिआइबीमा गएर सुन्न सक्नुहुन्छ। अलरेडी सिआइबीमा परेको केस हो यो। धनराज गुरुङकी श्रीमती त्यही बाहिर आएको थियो नि, त्यही भएर त हामी बाहिर ल्याइरहेका छौँ।
तर यो अहिलेसम्म बाहिर आएको थिएन नि त।
बाहिर किन आउँथ्यो हजुर? धनराज गुरुङ एउटा पार्टीको एउटा पहिलो नेपालको पहिलो पार्टीको उपसभापति हेर्नुहोस्, विभिन्न मान्छेलाई बुझो लगाइदिइहाल्छन्, अलिकति को को मान्छेलाई प्रहरीमा पनि बुझो हाल्दै आउँछन्, संसदीय समितिमा पनि बुझो हाल्दै आउँछन्, पीडितलाई पनि बुझो हाल्दै आउँछन्।
हजुर।
धनराज गुरुङलाई अरू केही गर्नु पर्दैन, सिआइबीमा गएर बुझ्नुहोस् धनराज गुरुङको श्रीमतीमाथि 12 करोड अपचलन गरेको त्यो मुद्दा छ कि छैन स्पष्ट हुन्छ। धनराज गुरुङको अहिले काठमाडौँमा भएको घरमा ती पीडितहरू 5-6 पटकसम्म धनराज गुरुङले यो बाहिर नल्याऊ है, यो केस यो बाहिर ल्याउनु हुँदैन, समस्या पर्छ भनेर 5 देखि 6 पटक 7 पटकसम्म चाहिँ उनले आफ्नै घरमा राखेर मिटिङ राखेको कुरा आइरहेका छन्। सत्य कुरा हो यो, म झुटो बोलिरहेको छैन, म कुनै अफवाह बोलिरहेको छैन, मजाले क्रस चेक गर्न सक्नुहुन्छ। आफ्नै उपसभापतिले गरेका सहकारी काण्ड चाहिँ चुपचाप लगाएर बस्दिने, अनि अर्को एउटा नागरिक अर्को एउटा नयाँ पात्रको रूपमा उभिएका पात्र जे गर्छु भनेर आएका छन् बिचरा, थाहा पाएर थाहा नपाएर सहकारी काण्डमा गोर्खा मिडिया नेटवर्कमा के के भयो उनी जानुन्, तथ्य आउला भोलि गलत रहेछन् भने उनलाई कारवाही हुनुपर्छ, सत्य गलत भोलि बिहान दुधको दुध पानीको पानी छुट्टिएला।
नदेख्ने।
अरूलाई उठाउने अरूलाई औँला उठाउने मान्छेले आफ्नै उपसभापतिलाई किन औँला नउठाएको भने आज त्यो उपसभापतिले रातारात ती पीडितहरूलाई बोलाएर घरमा बोलाएर ए हजुर न बाहिर कुरा नल्याउनुहोस् है भनेर औँला बिन्ती गरिरहेका छन् रे, हात जोडिरहेका छन् रे, त्यो कुरा उनलाई थाहा नपाए होला नि त। थाहा नपाएका हुन् कि थाहा पाइ पाइका पनि लुकाएका हुन्? यो हाम्रो गम्भीर माग छ र हाम्रो प्रश्न पनि छ हाम्रो महामन्त्री गगन थापालाई, तपाईँको पार्टीले गरेका जे पनि कुरा माफ, अरूको कुरा अरूको पार्टीले गरेको त्यो संलग्न पनि छैन बिचरा रवि लामिछाने अहिलेसम्मको तथ्य प्रमाण हेरिरहँदा संलग्न भएको यथेष्ट प्रमाण त आइसकेको छैन नि त। उनीको कुनै पनि चिजमा ठ्याक्कै आफैले लिएको भन्ने प्रमाण
तर अहिले प्रमाण दिनुभएको छ भनेर अस्ति संसदमा बोल्नु भएको छ महामन्त्रीले।
दिनुभएको छ भने बोल्ने प्रमाण ल्याउने हो क्या? प्रमाण दिनुभएको छ भनेर ल्याउने भन्ने हो कि यो हो प्रमाण भनेर ल्याउने हो त? त्यो प्रमाण ठ्याक्कै तथ्यगत तरिकाले ठ्याक्कै दोषी हुने तरिकाको प्रमाण त मैले अहिलेसम्म देखाएको छैन, आएको होला नआएको होला त्यो फरक पाटो हो। यसर्थ मैले भन्नु खोजेको के हो भने तिमी प्रतिपक्षमा हुँदै गर्दा जे कुरामा सशक्त ढङ्गले आवाज उठाइरहेका थियौ नि, त्यो सरकारमा हुँदा पनि र अहिले तिम्रै पार्टीको गृहमन्त्री छन्, तिम्रै पार्टीका सदस्य गृहमन्त्री छन् र तिम्रो पार्टीको कोलुसन पनि छ, तिमीले आफ्नै पार्टीको उपसभापतिमाथि तिमीले कानुनको डन्डा बढाउन सक्छौ त? हिम्मत छ, ल्याकत छ, देखाउ त, अनि बल्ल मान्ने छौ कि हो साँच्चीकै गगन थापाले सहकारी पीडितको निमित्त नै आवाज उठाएका रहेछन्, रवि लामिछानेप्रति एउटा व्यक्तिप्रति आवाज उठाएका रहन्छन्, एउटा व्यक्तिप्रति प्रतिशोध साटेका रहेन रहेछन्, यिनी साँच्चीकै सहकारी पीडितलाई मनदेखि नै न्याय दिनुपर्छ भनेर लागेका रहेछन् भन्ने हामी बल्ल विश्वास गर्छौँ नि त।
यदि त्यो लाग्यो भने सोम शर्माले के भन्छ त? कि गगन थापा पछि लाग्ने हो त उहाँलाई अगाडि बढाउन?
होइन होइन, किन पछि लाग्नु? राम्रा मान्छे छन् भने त राम्रो गर्यो भन्ने हो क्या। गगन थापा एउटा जनप्रतिनिधि हुन्, पूर्व स्वास्थ्य मन्त्री हुन्, नागरिकले एउटा चाहिँ केही हदसम्म म त गगन थापालाई त्यति धेरै राम्रो मान्दैन। एमसिसी प्रकरणमा जब उनले राष्ट्रिय घाती सम्झौताको पक्षमा उभिएका थिए, त्यसपछि यिनी चाहिँ विदेशबाट परिचालित भएका तत्त्व हुन् भनेर निरन्तर भनिरहेको छु मैले। नेपालको माटोमा जन्मे पनि यिनी चाहिँ परिचालित चाहिँ अरू कुनै अमेरिका जस्तो एउटा युरोपियन फन्डबाट परिचालित भएका पात्र हुन् भनेर भनिरहेको छु निरन्तर रूपमा। मलाई त विश्वास छैन कथम। तथापि कस्तो छ भने अब अरब चोर्ने मान्छेभन्दा करोड चोर्ने मान्छेले अलिक कम तुलनामा त्योभन्दा त्यो राम्रो भनिन्छ क्या। अब अरब चोर्ने मान्छेभन्दा त करोड अलिक कम चोर्या हो नि भनिन्छ नि त। यसर्थ
र अब यसरी अब तपाईँहरूको यो आन्दोलन नफर्क्नु, फेरि तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ, गरिरहेको छ, सरकारले दिनदिनै तपाईँहरूका मान्छेहरूलाई समात्दै लाँदै गरिरहेछ, आन्दोलन दबाउन खोजिरहेछ। अब कसरी अगाडि बढाउँदै हुन्छ आन्दोलनलाई?
हाम्रो आन्दोलन देशैभरिबाट उत्कर्षको साथमा, यो सडक सङ्घर्ष होइन, यसलाई सडक सङ्घर्षको नाम दिएका छैनौँ, एउटा सडक उत्कर्ष हो। सडक सङ्घर्ष भने केवल सडकमा आएर आन्दोलन गर्नु मात्र सडक सङ्घर्ष हो भने त्यो आन्दोलनको अवयवहरू बढ्दै बढ्दै जानु भनेको सडक सङ्घर्ष हो। हामी देशैभरिबाट विभिन्न जनताहरू विभिन्न सेक्टरबाट सहकारी पीडितका मान्छेहरू पनि जोडिनु भएको छ, यता लघुवित्त पीडितका, ब्याङ्कका पीडितका, मिटर ब्याज पीडितका, भ्रष्टाचारलाई नेपालमा सुशासन कायम हुनुपर्छ भन्ने मान्छेहरू, वैदेशिक रोजगारको क्रममा ठगिएका नागरिकहरू, इच एन्ड एभ्री जो जो समस्यामा हुनुहुन्छ र जो जो यो सरकारसँग असन्तुष्ट हुनुहुन्छ सबै नागरिकहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ। र हामी आन्दोलन अब काठमाडौँ केन्द्रित मात्र।
गर्नेवाला छैन। हामी देशका प्रमुख सहरहरूमा र गाउँ गाउँ, ठाउँ ठाउँ, घर घरमा जानेवाला छौँ। सबै नागरिकहरूले आमन्त्रण गरिरहनु भएको छ। हामी अब गाउँ गाउँबाट मान्छे उतारेर, गाउँ गाउँबाट मान्छेलाई चेतना जगाएर, जागरण जगाएर यो सत्ताको विरोध गर्नुपर्छ। यो सत्ताबाट देश सम्भव छैन। विशेष गरी सत्ताबाट मात्र एक्जिस्टिङ पोलिटिकल पार्टी भने यथास्थितिवादी शक्तिहरूबाट देश सम्भव छैन। अब यथास्थितिवादीहरूलाई चाहिँ निमिट्यान्न पारेर, यिनीहरूलाई हटाएर, यिनीहरूलाई लखटेर नयाँ मान्छेको आगमन बनाउनुपर्छ भनेर नागरिकहरूलाई सुसूचित बनाउँदै, शिक्षित बनाउँदै, विवेक बनाउँदै एउटा विद्रोह, एउटा चाहिँ ठुलो क्रान्तिको उद्घोष गर्दैछौँ। यसलाई हामीले नाम पनि के दिएका छौँ भने नेप्लिज क्रान्ति, Nepalese revolution the last chapter. यसको मतलब के हो भने नेपालमा अब योभन्दा पछि कुनै क्रान्ति नै हुँदैन। यो अन्तिम अध्याय हो, अन्तिम क्रान्ति हो, अन्तिम आन्दोलन हो। यो आन्दोलनले नै नेपालको समग्र रूपमा एउटा चाहिँ समृद्धिको खाका तय गर्छ र यस पश्चात कुनै पनि नागरिकहरू नेपाल देश बनेन भनेर टाउको ठोक्दै रुनु पनि दिन आउँदै आउँदैन। हामी विश्वस्त छौँ र नागरिकहरू पनि जुन किसिमको समर्थन, उत्साहपूर्ण समर्थन छ, यसले गर्दा आन्दोलन अगाडि बढिरहेको छ, बढ्छ, तबसम्म बढ्छ जबसम्म यी भइरहेका एक्जिस्टिङ पोलिटिकल पार्टी र पोलिटिकल पार्टी भन्दा पनि पोलिटिकल पार्टीलाई लिड गरिरहेका शीर्षस्थ नेतृत्वहरू जो एउटा दलदलमा फसिसकेका छन्, यिनीहरूले सत्ता त्यागेर जबसम्म नागरिकलाई नागरिकको हातमा सत्ता दिँदैनन् तबसम्म हाम्रो आन्दोलन उत्कर्ष जान्छ, जान्छ, जान्छ।
तपाईँहरूले त्यो भनिराख्दा तपाईँहरूलाई त आन्दोलन समर्थन गर्न साथै जेल जानुपर्छ, अनि समर्थन गर्न आउँछ नि त जनता।
तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने 2007 सालको क्रान्तिमा यही न्यु रोडको नजिकै ओमबहालमा एउटा धर्मभक्त माथेमाको घर थियो। त्यो घरमा रहेको एउटा कोठाभित्र बसेका 5जना व्यक्तिहरू टङ्कप्रसाद आचार्यको नेतृत्वमा प्रजा परिषद भन्ने एउटा दल थियो, नेपालको पहिलो दल। केवल 5जना मान्छेको प्लानिङले एउटा जहानिया राणा शासन 103 वर्षभन्दा बढी अचटेर बसेको एउटा चाहिँ शासन सत्तामा बसिरहेको जहानिया राणा शासन फाल्या हो। सामान्य आन्दोलन होइन। आज त हामी सयौँ हजारौँको मान्छेमा सडकमा छौँ। 62-63को आन्दोलन 7 दलले आह्वान गरे हो। तँलाई थाहा छ, न्यु रोडमा 7 दलका मान्छेका तर्फबाट मात्र 6जना मान्छे थिए। ती 6जना मान्छेबाट सुरुवात भएको आन्दोलनले अन्ततोगत्तो 200 वर्षभन्दा बढी नेपालमा शासन गरेको राजतन्त्र हट्याएको थियो क्या। अहिले त हामी न 5जना छौँ, न 7, न 6जना छौँ, न 7जना छौँ। अहिले त सुरुमै 100जना, 150जना, 1000जना मान्छे, त्यो पनि सामान्य ढङ्गले होइन, समर्पण भाव लाएर आएका छौँ। मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ भनेर सम्पूर्ण रूपमा जीवनलाई समर्पण गरेर आइरहेका छौँ भनेपछि मान्नुहोस् यो आन्दोलन कहाँसम्म पुग्ला, यो आन्दोलनको नतिजा कसरी आउला, के होला, यो देशको रूपरेखा कसरी बदलिएला। यसको अर्थ यो आन्दोलन कमजोर आन्दोलन भनेर सोच्नु हुँदैन। यसलाई
जो आन्दोलन घोषणा गरेर अगाडि बढिराख्नु भएको छ तपाईँहरू, तर त्यो आन्दोलनमा हेर्न सकिन्छ केही समय अगाडि अघि पनि कुरा गऱ्यौँ हामीले यो गौरा पर्वको बारेमा, त्यहाँ कसैको लागि आन्दोलनको लागि त्यहाँ आवाज उठ्छ, जसको लागि आवाज उठ्छ ऊ बोल्दैन। तपाईँहरू विभिन्न मान्छेहरूसँग हामी सहकार्य गरेर अगाडि बढ्दैछौँ भन्नुहुन्छ, त्यहाँ तपाईँहरूको नि सामञ्जस्यता देखिँदैन। यसरी अगाडि बढ्दा यो आन्दोलन निचोड दिन्छ।
हेर्नुहोस्, यो आन्दोलन हामीले स्पष्ट भनेका छौँ, कुनै पनि सङ्गठन, कुनै पनि संस्था, कुनै पनि तन्त्र, कुनै पनि वादको आन्दोलन हुँदै होइन। सबैभन्दा पहिला तपाईँ कुनै पनि वाद बोक्नुहुन्छ, तन्त्र बोक्नुहुन्छ, सङ्गठनमा जानुहुन्छ भने त्योभन्दा पहिलो तपाईँको परिचय के हो भने नेपाली नागरिक हो क्या। तपाईँ नेपाली नागरिकको परिचय बोकिसके पश्चात मात्र विभिन्न वाद तन्त्र बोक्ने हो नि। यसर्थ अब त्यो वाद र तन्त्र भनेको सेकेन्ड र थर्ड कुरा हो। हामी पहिलो कुराबाट आन्दोलन छेडिरहेका छौँ कि तपाईँ नेपाली नागरिक बनेर आउनुहोस्, चाहे राजा ल्याउने साथी हुनुहुन्छ, चाहे गणतन्त्र ल्याउने साथी हुनुहुन्छ, चाहे सङ्घीयता पक्षधर हुनुहुन्छ, चाहे सङ्घीयता विरोधी हुनुहुन्छ, चाहे धर्मनिरपेक्षवादी हुनुहुन्छ, चाहे धर्म सापेक्षवादी हुनुहुन्छ, चाहे जोसुकै हुनुहुन्छ, तपाईँ केवल एउटा मात्र परिचय बोकेर आउनुहोस्, त्यो भने नेपालको नागरिकको परिचय बोकेर आउनुहोस्। त्यो क्रममा हामीले समग्र मान्छेहरूलाई, चाहे बालन होस्, चाहे हर्क होस्, चाहे गोपी होस्, चाहे रवि होस्, चाहे सत्ताभन्दा बाहिर रहेका जो क्रान्तिमा विश्वास गर्दछन्, माओवादीभित्र रहेका राष्ट्रवादी व्यक्तिहरू पनि छन् होला, एमालेभित्र रहेका राष्ट्रवादी व्यक्ति पनि छन् होला, काङ्ग्रेसभित्र रहेका पनि राष्ट्रवादी व्यक्ति छन् होला, सबै मान्छेहरू जहाँ जहाँ राष्ट्रवादी व्यक्ति हुनुहुन्छ सबैजना आउनुहोस्। अब राष्ट्रवादी व्यक्तिहरूको एकीकृत हुने समय आइसकेको छ, एकजुट हुने समय आइसकेको छ। सबभन्दा समस्या के हो भने आज हामी राष्ट्रवादी व्यक्तिहरू एकजुट हुन नसकेको कारणले गर्दा राष्ट्रघाती व्यक्तिहरू एकजुट भइरहेका छन्। समग्रमा नेपाल नबन्नुको मेन कारण नै यही हो। हामी जो परिवर्तन चाहन्छौँ, परिवर्तन गर्ने व्यक्तिहरूबिचको एकता राम्रो छैन, तर जो देशलाई विखण्ड बनाउन चाहन्छ, जसले देशलाई बिगार्न चाहन्छ, ती मान्छे स्वाट्टै मिलिरहेका छन्। यसर्थ अब हाम्रो कलुषण चाहिँ परिवर्तनकारी व्यक्तिको बिचमा हुनुपर्छ, ती परिवर्तनघाती व्यक्तिको विरुद्धमा बिचमा होइन। यसर्थ समग्र नागरिकलाई हामीले पटक पटक, तपाईँ बालेन शाहजी हुनुहुन्छ, अब एउटा महानगरपालिकाको नेतृत्व मात्र गरेर बस्ने होइन, साँच्चीकै यो आन्दोलनलाई अग्रस्थानमा लैजाने हो भने अब नेपालमा चुनावबाट यो देशको परिवर्तन सम्भव छँदै छैन क्या। यही देशको यही संविधानलाई मानेर हामी गयौँ र चुनावमा गयौँ भने कुनै पनि एउटा पार्टीले दुई तिहाई त टाढाको कुरा, बहुमत पनि ल्याउन सक्दैन। अब बहुमत पनि ल्याएन र दुई तिहाई पनि ल्याएन भने हामीले देखेको सपना र हामीले देखेको संविधान परिवर्तन कसरी गर्ने त? अनि यसर्थ चुपचाप लागेर संविधानबाट चुनावबाट जान्छु भन्ने त्यो भ्रम त्याग्नुहोस् सबैजनाले। रवि लामिछानेले पनि त्याग्नु पऱ्यो, बालेन शाह जस्ता व्यक्तिले पनि त्याग्नु पऱ्यो, जो जो व्यक्तिहरू जो नयाँ पात्रको रूपमा आइरहेका छन् सबैले त्याग्नु पऱ्यो। अब देशको समृद्धिको एकमात्र विकल्प भनेको सडक सङ्घर्ष नै हो। सडकबाट सङ्घर्ष गरेर यी मान्छेहरूलाई, यी नेतृत्वलाई जति सक्दो चाँडो लखट्न सक्छौँ त्यति सक्दो चाँडो नेपाल समृद्ध बन्न सक्छ। यसमा सबै नागरिक आउनुहोस्। यो आन्दोलन कसैको नेतृत्वको आन्दोलन होइन। हामीले कुनै पनि व्यक्तिको नाम तोकेर यो नेतृत्वको आन्दोलन भनेका छैनौँ। जो अब्बल, जो क्षमतावान, जो शिक्षित र जोसँग राम्रो भिजन छ त्यो मान्छे नेतृत्व बन्न सक्छ र जो अगाडि बढ्छ, जो साँच्चीको खट्न सक्छ त्यही मान्छे अगाडि जाने हो। आउनुहोस्, स्वागत छ। यो आन्दोलनमा समर्थन गर्नुहोस्, किनकि यो आन्दोलन कुनै व्यक्तिको आन्दोलन होइन। यो आन्दोलन समग्र 3 करोड 2 करोड 91 लाख नागरिकको आन्दोलन हो। सबै आउनुपर्छ, जुट्नुपर्छ। यो आन्दोलनलाई अन्तिम आन्दोलन हो भनेर हामीले हेरिरहेका छौँ।
हस्, समय दिनुभयो, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि मेरो आवाज राख्ने मौका दिनुभएकोमा धन्यवाद।